होमोसेक्सुअलको जुन आत्मा हुन्छ, एलजिबिटी, कति पास्टर अङ्कलहरूले दुःख लाग्दो कुरा, अगुवाहरूले उहाँहरूलाई लाग्दैन कि यो दुष्ट आत्माबाट छुटकारा पाउँछन्। मसँग जब त्यस्तो व्यक्तिहरू, त्यो भनेको केटालाई केटै मनपर्छ, केटाले आफूलाई केटी जस्तै सोध्छ भित्रबाट। केटा भए पनि त्यसलाई भन्छ म केटी हो, शरीर केटाको भए पनि आत्मा मेरो केटीको हो। अनि केटाले त्यस्तो सोध्छ, केटीले भन्छ हो हो मोटो बोल्न मन छ त्यो बकवास। अनि तिनीहरूलाई लाग्छ बहुत राम्रो लाग्छ, त्यो कुल देखिन्छ भन्छन्। होइन, त्यो केही पनि कुल बुल देखिन्न, भूत भूत जस्तो लाग्छ मलाई, भूत प्रकट भयो मेरो सामने बोल्दैछ जस्तो लाग्छ। पहिला त्यहीँ केटी सानो हुँदाखेरि मम्मी मम्मी बाबा बाबा, अब जब त्यो दुष्ट आत्मा आयो त्यसमाथि मम्मी बाबा के गर्यो यस्तो, पास्टरहरूलाई अगुवाहरूलाई लाग्छ यो एउटा लाइफस्टाइल हो, जिन्दगी हो, परिवर्तन हुँदै जान्छ, कहिले यस्तो कहिले त्यस्तो। केटाहरूले पाइन्ट लाउँथे, अब केटीहरूले पनि लाउन थाले। केटीहरूले मुन्द्रा लाउँथे, अब केटाहरूले पनि लाउन थाले। त्यो मुन्द्रा पाइन्टसम्म सीमित छ। केटाहरूले पनि कपाल बढाउन थाले। अब के भयो त मेरो छोरी केटा जस्तो हुन थालेपछि, अब के भयो त मेरो छोरा जोकर भएपछि। केटा पहिला सानो हुँदाखेरि भात ल्याउनु, भात भात भात, खाना खाम खाना खाम जब त्यो भूत लाग्छ मी मामु मामु। त्यस्तो व्यक्तिहरू जब मेरो नजिक आउँछन् मैले भन्छु तिमी मेरो नजिक भयो भने मैले मारिदिन्छु यो जो तिमीभित्र छ। यदि तिमीलाई माया लाग्छ यो दुष्ट आत्माको जो तिमीभित्र छ, तिमी बकवासलाई बकवास बनाउँदैछ, तिमी केटीलाई केटा बनाइदियो, तिमी मेरो नजिक भयो भने मैले यसलाई मारिदिन्छु जो तिमीभित्र छ। तिमी यसलाई माया गर्छौ भने मेरो नजिक नआऊ। मलाई थाहा छ म को हो र मलाई येशूले सबै आत्माहरूमाथि अधिकार दिनुहुन्छ। उनीहरूले पहिल्यै सोच्नुपर्छ दिमागमा कि हामी नजाउँ है उसको नजिक, हामीलाई केटा होइन केटी यस्तै हुनेछ। उनीहरूले पहिल्यै सोच्नुपर्छ। मैले उनीहरूलाई केही पनि जिस्काउने हेप्ने सेप्ने केही पनि गर्दैन। मैले भन्छु मेरो नजिक बस, मसँग बोलिराख, जिस्काउने हेप्ने हल्ला गर्ने त्यस्तो गर्ने केही नै हुँदैन। मेरो नजिक आए पनि यो जो तिमीभित्र छ यसलाई मैले मारिदिन्छु, यसको टाउको काटेर हातमा दिन्छु, छोडेर जान्छ यसले तिमीलाई। येशूले तपाईँलाई सबै शक्तिमाथि अधिकार दिनुभएको छ। तपाईँले प्रयोग गर्नुभएन भने तपाईँको घर ढकढकाउँदै आउँछ, पस्छ तपाईँको छोरामा, तपाईँको छोरीमा, अनि हातमा हात राखेर बस्नु। बिमारीको आत्माहरू जा मेरो घरबाट, मेरो घरमा म येशूको रगत लुकाउँछु, क्यान्सर भन्ने मेरो घरमा कहिले नै नआओस्, यस्तो नै प्रार्थना गर्न सुरु गर्नु, किनकि क्यान्सर फैलिन्छ। मैले आत्मामा एक दिन देख्दै थिएँ, तपाईँलाई मैले यो पहिल्यै भनेको छु, अनि यो इन्टरनेटमा पनि छ। यस्तो यस्तो खानाहरू, यस्तो यस्तो औषधिहरू हुन्छ, त्यो औषधिले एउटा रोग सन्चो गरे जस्तो लाग्छ, तर त्यही औषधिले क्यान्सरको लक्षणहरू देखा पर्छ अनि क्यान्सर बढाउँछ मान्छेहरूको जीवनमा। तपाईँले खाने सब्जी, तपाईँले खाने मासु, जो मर्जी होस्, केमिकल के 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 हुन्छ, त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै साइड इफेक्ट बढ्दा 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 घरमा, बच्चाहरूमा, बुढो मान्छेहरूमा क्यान्सर लिएर आउँछ। अनि जुन औषधिहरू पनि बन्छ, त्यो औषधिहरू लाग्छ कि यो खाएर सन्चो हुँदैछ मलाई, तर एउटा औषधिले एउटा सन्चो गरेर अर्को रोग लाग्ने जस्तो त्यस्तो औषधिहरू पनि हुन्छ हामी दिनहरूमा। तपाईँ पहिल्यै जागा रहेर लड्न पर्छ, पहिल्यै प्रार्थनामा। तपाईँको छोराछोरीहरूको लागि परमेश्वरले जे योजना बनाउनु भएको छ त्यो योजना पुरा होस्। तपाईँको घरको लागि जे योजना बनाउनु भएको छ त्यो योजना पुरा होस्। त्यसको लागि तपाईँले के गर्ने हो? येशूले त आफ्नो काम गरिदिनु भयो। मैले सबै कुराहरू गरेँ, पुरा भयो मेरो इच्छाबाट, मेरो कोराको चोटले तिमीहरू निको भयो, अब आफ्नो रोगसँग तिमीहरू लड, मैले हतियार दिन्छु तिमीलाई। जब मलाई समस्या आउँछ नि सम्पत्तिको, यो धन सम्पत्तिहरूमा, त्यसलाई मैले च्यालेन्जको रूपमा लिन्छु। मैले भन्छु त दुष्ट आत्मा, गरिबीको आत्मा, अब तँलाई हेर, मैले पहिला जति दिन्थेँ परमेश्वरको महिमाको लागि चर्चमा भेटी, त्योभन्दा धेरै दिन्छु, हेर्दै हेर त। अनि दिन्छु, अनि यस्तो लात हान्दा दबाइदिन्छु त्यसलाई। मैले मजाक गरेको होइन। जब जब शैतानले च्यालेन्ज लिएर आउँछ, लडाइँ लिएर आउँछ, मेरो दिमागमा यो हुन्छ कि यो ठुलो जस्तो लागे पनि योभन्दा ठुलो म छु। तपाईँले सायद आफ्नो बारेमा राम्रोसँग थाहा पाउनु भएको छैन होला, शैतानलाई थाहा छ। लड्न सिक्ने हो, नभए त्यसले पछाड्छ तपाईँलाई, तपाईँको छोराछोरीहरूलाई, बच्चाहरूको लागि, आफ्नो घरको लागि, आफ्नो परिवारको भविष्यको लागि लड्ने हो तपाईँ। आत्मामा धेरै लडाइँहरू आत्मामा हुन्छ पहिला, अनि बल्ल त्यो शरीरमा हुने हो। किनकि आमा बुवाहरू कहिले नै लडेनन्, कहिले नै लडेनन्। अब छोराछोरीहरू जब हुर्किन लाग्यो, हाम्रो आफ्नो चोइस हो, आफ्नो इच्छा हो, हामी केटा बन्न मन लाग्यो केटी भन्छौँ, केटी बन्न मन लाग्यो केटी, केटा बन्न मन लाग्यो केटा।
जन्मिने बेलामै थाहा हुन्छ तिम्रो अङ्ग हेरेर, ठुलो भएर बन्ने होइन केटाकेटी। जन्मिने बेलामा केटा हो केटा हो, जन्मिने बेलामा केटी हो केटी हो। अनि आमा बुवाहरू पनि जोकर, क्रिस्चियनहरू पनि प्रार्थना गर्दैनन्, रुन्छन् अनि भन्छन् मेरो छोरा त छोरी बन्यो, मम्मी मलाई अपरेसन गरेर छाती बनाउन दिनुहोस्, अलि ठुलो केटीको जस्तो भन्छ। यो दुष्ट आत्मा तपाईँको घरमा कहिले नै हुन्न। बाटोमै भेट्यो भने त्यो दुष्ट आत्माले बाटोमै मारिदिने हो। मेरो एड्रेस मेरो घरतिर पत्थरकोट हो मेरो घर, त्यो पत्थरकोटतिर आएछ भने मरिस त त्यहीँबाट फर्किए। के हुँदैछ तपाईँलाई थाहा छ? तपाईँ लड्नु भएन भने रोएर बस्ने एक दिन। क्रिस्चियनहरूको कुरा गर्दैछु मैले, जो बाहिर बस्छन् विदेशमा। ओके, राम्रोसँग कुरा गरौँ है, कुल भएर। यदि हामी लडेनौँ भने शैतानले हेप्छ, घरमा आउँछ तपाईँको परिवारलाई जसलाई छुन सक्छ त्यसलाई छुन्छ।